लाउरे दाई, भिटेन ब्रोहरू होइन, सबै मिलेर अगाडि लानुपर्छ जस्तो लाग्छ। रक्सी खान पुग्ने गर्छु राम श्याम हरिका, रक्सीको तालमा हिँड्दा बाटोमै लडिरा, कहिले नपढ्ने मान्छेले घरमा किताब पढिरा।
अन the spot यस्तै कुनै अब ऱ्याप ब्याटल चाहिँ कतिको गर्न सकिन्छ?
अन the spot अब प्र्याक्टिस नगरिकन सकिन्छ।
आजको यस टिभीमा हामीले विशेष गरेर नयाँ यङ जेनेरेसनको चाहिँ ऱ्यापरलाई मैले यो कार्यक्रममा निम्ताएको छु। अब जति पनि पुरानो ऱ्याप गीत सङ्गीतमा चाहिँ हराइरहेको अवस्थामा चाहिँ नयाँ गीत सङ्गीतमा अहिले जस्तै हिजो पहिलेको अवस्थामा चाहिँ नेपाली पप गीतको चलन थियो, त्यसपछि नेपाली रिमेक भर्सनमा एकदम चलन चल्तीमा थियो भने त्यसपछि अहिले लोक दोहोरीको चर्चा परिचर्चा रहेको छ नेपाली गीत सङ्गीतमा। र भर्खर मात्रै फेरि ऱ्यापले कम ब्याक गर्दै गरेको अवस्थामा चाहिँ न्यू जेनेरेसनको र यङ जेनेरेसनको ऱ्यापरलाई मैले अतिथिको लागि निम्ताएको छौँ। मेरो नाम हो जगत घिसिङ र हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै आजको हाम्रो न्यू ऱ्यापरलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ Dupsang Lama Hurricane.
Thank you sir.
के छ हालखबर?
ठिकै छ सबै।
र एकदम ओरिजिनल ऱ्यापर भएर आउनुभएको रहेछ, अलिकति यता आउन सक्नुहुन्छ?
ल
अनि जस्तो यो ऱ्याप गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
म भयो 2 वर्ष भयो ठ्याक्कै।
2 वर्ष।
2 वर्ष भयो।
अनि 2 वर्षमा चाहिँ ऱ्याप गीत सङ्गीतमा जस्तै यो हराइरहेको थियो, पहिला पहिला त एक जमानामा चाहिँ ऱ्यापको पनि जमाना थियो होइन, जस्तो अब एनएसके अनि त्यसपछि अब यामा बुद्ध होइन, लाउरेसम्म आएपछि अहिले भिटेनसम्म आउँदाखेरि अब फेरि भिटेनले कमब्याक गरेको छ ऱ्यापलाई, राइट? अनि त्यसमा फेरि अब डुप्साङले चाहिँ हुरिक्यान रहेछ नाम होइन, डुप्साङले चाहिँ अब कसरी फेरि यसलाई कसरी अगाडि बढाउने एउटा त्यो गरेको छ कोसिस?
अब त्यस्तै कसरी अब गीत बनाउँदैछु, गीत गाउने हो, अब सामाजिक गीत गाउने हो, आफ्नो अब भोगेको चिजहरू गायो भने अब त्यसलाई अगाडि बढाउन सकिन्छ। हामी सबै अब लाउरे दाई, भिटेन ब्रोहरू होइन, सबै मिलेर अगाडि लानुपर्छ जस्तो लाग्छ।
अब जस्तै अब हुरिक्यान भाइ होइन, भाइले त अब जस्तै अब सामाजिक गीत गाउने भन्नुहुन्छ, तर यस्तो ऱ्यापमा आउँदाखेरि त छाडा गीत हुन्छ नि, छाडा गीत सङ्गीत हुन्छ नि, अब फेरि सामाजिक गीत गाएर त हुन्छ, कस्तो लाग्छ?
त्यो हुन्छ सबै। अब कहिले त्यस्तो पनि गाउनु परिन्छ, कहिले रमाइलो गीत, कहिले पीडाको गीत, सबै हुन्छ ऱ्यापमा।
अब जस्तो ऱ्याप गीत सङ्गीतमा त टाबे गजाडे अलिकति एकदम बिग्रेको भत्केको मान्छेहरूले ऱ्याप गाउने हो, अब त्यस्तै मान्छेहरू ऱ्याप लागेको हो। भाइ त यस्तो हेर्दा त ठ्याक्क हुन पनि गेटअप त खतरा गरेर आउनु भएको छ होइन। जस्तो ऱ्यापकै कुरा गरौँ होइन, जस्तै आफूले पहिला गाएको ऱ्याप गीत त कुन?
फर्स्टमा अर्को गाएर हिँड्थेँ पहिला आफूले लेखेँ।
पहिला चाहिँ कभर सङ हो ऱ्यापको?
हजुर।
कभर सङ गर्दाखेरि चाहिँ कुन चाहिँ ऱ्यापरको गीत गाउनुहुन्थ्यो बढी?
पहिला भयो यम बुद्ध दाईको गाउँथेँ, अनि पछि हुँदा लाउरे गाएँ, अहिले भिटेनको गाउँछु। अनि
हेमा बुद्धको साथी गाउन आउँछ?
साथी आउँछ।
गाइदिनुहोस् न हाम्रो हेरेर बसिराख्नु भएका श्रोता दर्शकको लागि चाहिँ। ओहो नयाँ ऱ्यापर रहेछ, त्यो पनि अब डुप्साङ लामा होइन, तामाङ भाइ हुनुहुँदो रहेछ, अनि त्यसपछि फेरि नाम पनि खतरा रहेछ यसको त झन् होइन, हुरिक्यान। हुरिक्यानको अर्थ चाहिँ के हो खास?
हुरिक्यान होइन, अब यस्तो के अब म कुनै अब अनएक्सपेक्टेड ठाउँमा नि पुगिरहेको हुन्छ कि कसरी कसरी साथीहरूले हुरी जस्तो कहिले भात्ता आउँछ, कहिले कहाँ जान्छ, त हुरी क्यान भनेर अनि राखिदिएको हो।
नाम राखेको ए त्यही भएर है। अनि ऱ्याप पनि झन् हुरिक्यान जस्तै होला नि होइन, घरि अब सीता पोखरी, घरि कमल पोखरी होइन।
हजुर हो।
अघि मैले भनेको थिएँ कि नि एमा बुद्धको साथी एकदम हल्का एक सानो क्लिप गाइदिनुहोस् हुन्छ।
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न नमार्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोध्यो ओइ खाने, मैले पनि ताने, सन्को छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी।
अनि साँच्चीकै कुलतमा पनि फसेको चाहिँ छ कि छैन?
कुलतमा फसिएन।
अनि यो ऱ्याप गीत ठ्याक्कै गाउनको लागि चाहिँ के हो, त्यो सुनेर आफूले त्यो गाउने हो कि अलिकति एकचोटि सुनेपछि कतिको गाह्रो हुन्छ यो ऱ्याप गीत? अर्को गीत गाउनहरू जतिकै सजिलो हुन्छ कि गाह्रो हुन्छ?
गाह्रै हुन्छ ऱ्याप गीतमा चाहिँ, अब लामो हुन्छ होइन, अनि सुनिराख्नुपर्छ सुनिराख्नुपर्छ, अनि बिस्तारै उसँगै गाउँदै जाने अनि आउँछ।
ओके, अवश्य नै श्रोता दर्शक मित्र, तपाईँ हामीसँग ऱ्यापर, न्यू ऱ्यापर हुनुहुन्छ उहाँ डुप्साङ लामा हुरिक्यान। हाम्रो परिचय दिनुहोस् त।
मेरो नाम डुप्साङ लामा एके हुरिक्यान, अनि म रामेछापबाट हो।
रामेछाप कुन ठाउँ हो?
मेरो रामेछाप भलबडी हो।
भलवाडीमा।
हजुर हजुर।
अहिले भक्तपुर बस्नुहुन्छ है?
अनि के हो काम के यस्तै अब जस्तै यो ऱ्याप गीत सङ्गीतमा लागेर चाहिँ अब केही गर्नु पर्ला जस्तो सोच्नु हो अब?
हजुर, अब के गर्नुपर्छ, ऱ्यापलाई माथि उचाल्नु मन छ भनौँ।
अनि जस्तै अब आफूले चाहिँ अब सामाजिक गीत गाएर ट्याक्क अगाडि आउने एउटा सोच हो?
त्यस्तो ट्याक्क अगाडि चाहिँ नभनौँ, गाउँ अब अगाडि आउनु भने नआउनु भने त्यो अब मैले भन्न सकिँदैन होइन। गीत गाउँछु म, गाइरहनै छु अहिले पनि त्यो भन्ने।
कन्टिन्यू अब ऱ्याप हानेपछि त होइन एउटा दुइटा एल्बम आइसकेपछि जस्तै अब अन the spot अहिले जस्तै अन the spot यस्तै कुनै अब ऱ्याप ब्याटल चाहिँ कतिको गर्न सकिन्छ?
अन the spot अब प्र्याक्टिस नगरिकन सकिन्छ ऱ्याप ब्याटल गर्ने भन्दा पनि।
कुनै अर्को ऱ्यापर आयो भने त्योसँग ब्याटल गर्न सकिन्छ?
सकिन्छ।
ल एकदमै श्रोता दर्शक मित्र, अब उहाँ एकदम प्रतिभाको धनी पनि हुनुहुन्छ। अब जस्तै उहाँको एउटा नयाँ एल्बम, पहिला एल्बम आइसकेको छ, युट्युबमा तपाईँले सर्च गरेर हेर्न सकिन्छ त्यो। जस्तै कुन गीत हाम्रो?
रक्सीको तालमा।
रक्सीको तालमा सोलमरीमा टुच्छ, सडकमा सुत्छ, कुखुरा टाउकोमा मुछ्छ हो कि क्या?
होइन, त्यस्तो छैन।
त्यस्तो छ होइन? ए ल त्यो पनि सुनौँ न।
यस्तो छ, रक्सी खान पुग्ने गर्छु राम श्याम हरिका, रक्सीको तालमा हिँड्दा बाटोमै लडिरा, कहिले नपढ्ने मान्छेले घरमा किताब पढिरा, बाइक चलाउन नआए नि बाइक रोडमा चढिरा, भट्टीबाट घरपट्टि खुरुरुरु फर्किँदा रिस उठ्यो मलाई साला डन्ठेहरू जङ्गिँदा, त्यतिकैमा मेरो दिमाग रनक्क रन्किरा, बाल थिएन कपसँगै सनक्क सन्किँदा, समातेर लग्यो मलाई कपसँग सन्किँदा, 500 दिन्छु भन्दा कस्तो मुला मान्दिरा, खुसी भयो म त्यहाँबाट मलाई जान्दिँदा, नेपालको कप्सहरू 500मा बिकिरा।
कप्सले फेरि ठाडै इन्काउन्टर गर्ला नि?
गर्दैन, सबै कप्स त्यस्तो हुँदैन, कोही घुस खाने पनि हुन्छ।
ओके, यति मिठो रहेछ कप्सको बारेमा गीत। अब नेपालको समय सान्दर्भिक अब प्रायः जसो ऱ्याप भन्ने नै यस्तो अब ऱ्याप ब्याटलमा आउँदाखेरि हरेक चिजमा जस्तै अब छाडा संस्कार र संस्कृतिहरूलाई अथवा यस्तो भ्रष्टाचारी संस्कार र संस्कृतिहरूलाई चाहिँ विशेष टार्गेट गर्ने गर्छ यो ऱ्याप गीत सङ्गीतले। अनि अब जस्तै अर्को नयाँ आउँदै गरेको कुनै छ एल्बम?
अब मेरो यो पीडा भन्ने आउनु लाग्छ।
पीडा भन्ने पनि त्यस्तै खाले पीडामा के त्यो चाहिँ लभ ट्रेजेडी हो कि क्या?
लभ ट्रेजेडी होइन,
लभ परेको चाहिँ छ कि छैन?
लभ पर्यो जमानामा कति पर्यो पर्यो लभ
जमानामा लभ पऱ्यो, अहिले के हो छोडेको हो?
छोडिदिएको अहिले यतिकै इन्ट्रेस्ट छैन।
किन? अब जस्तै सोलमारीमा टुच्चो गर्ने बेलामा मात्रै ऱ्याप आउँछ, यसलाई के हो खोइ अलिकति भविष्य देखेन भनेर हो गर्लफ्रेन्डले?
होइन, ऱ्याप मेरो बुढी हो, त्यही भएर।
ओके, अनि जस्तै अब हामी अब छोटो मिठोको मात्रै कुरो गर्दैछौँ यसमा होइन, फेरि अब कुनै दिन हामी सविस्तारको कुनै भाइको अर्को नयाँ एल्बम आउने बेलामा फेरि त्यो बेला पनि हामी राम्ररी कुरा गर्नेछौँ होइन। अनि जस्तै अहिले जस्तै के हिजो आज चाहिँ केमा व्यस्त हो?
त्यही पीडा गीत प्र्याक्टिस गरिरहेको छु, अनि स्टुडियोमा नि यताउता मिलाइरहेको छु, त्यही हो।
र अनि यस्तो लिरिक्सहरू कम्पोजहरू सबै आफ्नै हो?
आफ्नै हो।
एकदमै। अनि जस्तै यो नयाँ आउँदै गरेको एल्बमको गीत पनि सुनाउनुहोस् न। अब त्यो पनि अब ठ्याक्कै आउँदाखेरि भोलि ठ्याक्कै यो थियो लिरिक्स यस्तो अडियो यो थियो, भिडियो चाहिँ कस्तो बनेछ भन्ने मान्छेले एउटा कौतूहल त हुन्छ नि होइन?
यस्तो छ, जिन्दगी जिउन अब मलाई धेरै गाह्रो भो, मनको दुःखलाई मनमै मैले मारेको, दुःख तानी सुखलाई पर सारेको, आफ्नो भविष्यलाई आफैले अन्धकार पारेको, आमा बुवाले जे भन्यो खै मैले मानेको, अब त यार म पनि विदेश जाने हो, त त धेरै पढेर पछि सर हुनु, यदि बाकसमा मरेर आए भने त चाहिँ नरुनु, यहाँ नेपालमा जति कमाए नि बच्दैन, नेपालमा फल्छ तर त्यसमा रस छैन, त्यसैले केही पैसा कमाउनलाई जाँदैछु, टेन्सनले गर्दा जहिले छ्याङ रक्सी खाँदैछु, कि त मर्नेछु कि केही गर्नेछु, आफ्नो पौरखमा म जहिले भर पर्नेछु, छ्या मेरो जिन्दगी नि के भा होला, दुःख पाए भनेर आफन्तले सम्झिरह होला, आफ्नो जिन्दगी धराप सकिन आमा बाउलाई हेर्न, चाहना त छ मलाई मेरो जिन्दगी फेर्न, जति दुःख गरे नि छैन पैसा साउलाई तिर्न, कस्तो तनाव छ ओइ मलाई एकचोटि हेर्न, कस्तो धुस्रो फुस्रो लुगाहरू लाएको छु मैले, खाते भन्दो होला मलाई कोही कसैले, तर त्यसलाई के थाहा मेरो मनमा कति पीडा छ, मेरो बाटो 100 ठाउँमा तर त्यसको सिधा छ, त्यसलाई त के पिर्छ, आमा बाउले खाना दिएकै छ, आमाले पैसा दिँदा मख परेर ल्याएकै छ, तर म छुट्टै छु, दुःखहरू बेग्लै छ, त्यसैले मनको पीडा मैले ऱ्यापमा लेख्दैछ।
आमा, यति ऱ्याप लिरिक्स लेख्नलाई कम्पोज गर्न कति टाइम लाग्यो?
लाग्यो 4 दिन जति लाग्यो पीडा, अहिले कम्प्लिट भइसक्यो, 4 दिनमा लेखिसकेँ मैले।
र अनि 4 दिनमा लेखिसकेको यो ऱ्याप अब भोलि मार्केटमा पनि एकदमै यो पनि एकदम सुपर डुपर हिट हुने सङ्केत देखेको छु मैले होइन। जस्तै राम्रो होस् भनेर अल the best भन्न पनि चाहन्छु। अनि जस्तै अब यो अब नयाँ प्रति टिभी हेरेर बसिराख्नु भएको दर्शक श्रोताको लागि केही भन्न चाहनुहुन्छ?
के भन्नु अब,
आउँदै गरेको एल्बमलाई हेर्नु,
हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो भिडियो अब टिभीलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
चामुण्डा टिभीलाई चाहिँ फेसबुकमा सेयर गर्नु होला होइन।
त्यही।
ल ओके, जस्तै छोटो मिठो र एकदमै ऱ्याप गीत सङ्गीतको कुरा गर्न पाइयो, न्यू ऱ्यापरसँग कुरा गर्न पाइयो। फेरि पनि अब जस्तै भोलि चलिसकेपछि ऱ्याप जस्तै ऱ्यापर भाइ अब डुप्साङ लामा होरिक्यानसँग कुरा गर्न पाइयोस् भन्ने म चाहन्छु। र अहिले लेटेस्ट छ नि अहिले भिटेनको गीत, त्यो गाउन सकिन्छ भिटेनको चाहिँ?
कथा सकिन्छ।
हल्का दिउँ न त्यसलाई पनि।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म सुत्न परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
ओके, अवश्य नै mister Biten, if you definitely अब एकदमै ठ्याक्कै होइन, एकदम कडा आएको छ। Thank you very much. अवश्य नै श्रोता दर्शक मित्र, तपाईँ हेर्दै हुनु ऱ्यापर अहिले यङ जेनेरेसनको लागि प्रतिनिधित्व गर्नको लागि र अहिले भिटेन पछिको नयाँ ऱ्यापरको सम्भावना बोकेको ऱ्यापर डुप्साङ लामा होइन कि हुरिक्यान हो उहाँको टेकनेम। र उहाँ रामेछाप सुनपति गाउँपालिका रामेछाप डहु भन्ने ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ र यस्तै गीत सङ्गीतमा लाग्नुहुन्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यो ऱ्याप गीतलाई, यो ऱ्याप इन्टरभ्यूलाई चाहिँ मेरोलाई चाहिँ जति पनि सोसल मिडिया छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाटएभर, त्यसलाई चाहिँ सेयर गरेर र सब्सक्राइब गर्नु, लाइक गर्नु होला भन्दै म जगत घिसिङ बिदा हुन चाहन्छु।